केटीहरूलाई रमाइलो भयो।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन, यति बेला काठमाडौँ उपत्यका र देशका विभिन्न हलमा नेपाली चलचित्र ए मेरो हजुर 4 प्रदर्शन भइरहेको छ। यो चलचित्रको प्रदर्शनी क्रममा अभिनेता अनमोल केसी, अभिनेत्री सुहाना थापा लगायतका कलाकारहरू हल भिजिटमा पुगेका छन्। दर्शकबिन, शनिबार अभिनेता अनमोल काठमाडौँको बिग मुभिजमा पुग्दा दर्शकको रुवाबासी नै भयो। बिग मुभिज मात्र होइन, उनी जुन जुन फिल्म हलमा पुगे त्यहाँ अनमोललाई भेट्दा उनका फ्यानहरूमा खुसीको सीमा रहेन। दर्शकबिन, यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, चलचित्र ए मेरो हजुर 4 नयाँ वर्षको अवसर पारेर बिहिबारबाट देशव्यापी रूपमा रिलिज भएको हो। यो चलचित्र अहिले देशको 100 भन्दा बढी सिनेमा हलमा प्रदर्शन भइरहेको छ। चलचित्रले राम्रो व्यापार गरेपछि अभिनेता अनमोल केसी, अभिनेत्री सुहाना थापा, निर्देशक झरना थापा, निर्माता सुनिल कुमार थापा लगायतले शनिबार काठमाडौँ उपत्यकाको विभिन्न हल भिजिट गरेका हुन्। उनीहरू फिल्म हलमा पुग्दा दर्शकहरू निकै खुसी भए। अनमोललाई भेट्दा उनका युवती फ्यानहरूले खुसीले आँसु थाम्न सकेनन्। उनीसँग अङ्कमाल गर्दै युवतीहरू रोएको दृश्य पनि सिनेमा हलमा देख्न पाइयो। अनमोल र सुहानाले बिहान 9 बजेबाटै सिनेमा हल भिजिट सुरु गरेका हुन्। बिहान सुन्धाराको सिभिल महलमा पुगेका यी अभिनेता अभिनेत्री त्यसपछि बानेश्वरको वान सिनेमा, किर्तिपुरको किर्तिपुर सिनेप्लेक्स, न्यु रोडको रञ्जना सिनेमा हल, गङ्गाबुको आइएनआई सिनेमा हल, कालीमाटीको वान सिनेमा हल भिजिट गरे। फिल्म प्रदर्शन भइरहेको बेला दर्शकसँग प्रत्यक्ष साक्षात्कार गर्न आफूहरू सिनेमा हलमा आएको अभिनेता अनमोलले सो क्रममा बताए। अनमोललाई भेट्दा उनका फ्यानहरूले सेल्फी खिच्नुका साथै उनीसँग अङ्कमाल गर्दै खुसी साटेका थिए। दर्शकबिन, बिहिबारबाटै नेपालमा पनि भारतीय फिल्म केजीएफ च्याप्टर 2 रिलिज भएको छ। यो फिल्मले चलचित्र ए मेरो हजुर 4 को व्यापारलाई असर पार्ने चिन्ता सिनेकर्मीहरूको थियो। तर यति बेला फिल्म केजीएफ च्याप्टर 2 को रिपोर्ट राम्रो आएन। यो फिल्मलाई दर्शकले त्यति मन पराएनन्, जसका कारण अहिले दर्शकहरू फिल्म ए मेरो हजुर 4 तर्फ आकर्षित भएका छन्। फिल्म केजीएफ च्याप्टर 2 को कमजोरी साबित हुँदा फिल्म ए मेरो हजुर 4 लाई फाइदा पुगेको छ। यो फिल्म अहिलेसम्म सबैजसो सिनेमा हलमा हाउसफुलका साथ प्रदर्शन भइरहेको निर्माता सुनिल कुमार थापाले बताएका छन्। दर्शक पनि यो रिपोर्ट कस्तो लाग्यो? यसलाई लाइकसँगै सेयर र कमेन्ट पनि गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।
बाबु नजिकै जाऊ। बाबु त्यहाँ जाऊ न, त्यहाँ उताबाट नजिकै। म उनीलाई भेटेर गएर म भेटाइदिन्छु।
पछाडिबाट।
कति राम्रो।
ल।
ल सबैजनालाई नमस्ते। भएकोमा नेपाली फिल्म सपोर्ट गरिदिनु भएकोमा हजुर सबैजनालाई नयाँ वर्षको शुभकामना।
हजुरलाई पनि, हजुरलाई पनि।
अब हजुरहरूले इन्जोय गर्छ मुभी, अब हामी जान्छौँ।
केटीहरूलाई रमाइलो भयो।